Everyone, Ilsa and Angi Vlogs मा तपाईहरुलाई स्वागत छ। And I'm recording from Sarangdada Pastar. It's a new day, new vlog. आजको नयाँ डे नयाँ भ्लगमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ म गार्डनमा बिहान के गरिरहेछु भनेर सोचिराख्नु भएको होला। आज पनि मैले दशमीमा फुल पठाउनु पर्ने बेला भयो, त्यही भएर म प्याकिङ गर्दैछु। अब भरे दिउँसो पुर्याइदिने होला, म अब अफिसमा हुन्छु, भ्याउँदिनँ, त्यही भएर अहिले नै प्याकिङ गर्ने। अनि के के प्याकिङ गर्ने भनेर चाहिँ म तपाईँहरूलाई देखाइहाल्छु नि त। These are all the items. आज म दशमी पठाउँदैछु। यो चाहिँ उहाँले साह्रै मन पराउनु भएको रहेछ। यो हुन त अस्ति एकलट फुलेको हो, तैपनि यो पठाइदिन लागेको। अनि मैले कटिङ गरिसकेको छु नि त, यो फेरि एकलट फुल्छ क्या, त्यस्तो समस्या हुँदैन। ए अनि यो पनि, यो चाहिँ अलिक फोहोर छ कि पात, यसलाई सफा गर्छु म, सफा गरेर पठाइदिने। कार्टुन पनि ल्यायो जौताबाट नि, हाम्रो नयाँ औषधिहरू आएको थियो कि, अनि त्यही कार्टुन चाहिँ दह्रो हुन्छ, हिजो ल्याएको। अब यसमै प्याक गरेर पठाउने हो। यो ठुलो त ठुलो छ, हुन्छ होला। आज पनि म ठुलोमाकोमा दही लिन जानु लागेको कि, अनि यो फर्सी पनि लगिदिनु पर्ला। उहाँहरूकोमा फर्सी योपालि सबै कुहियो भन्दै हुनुहुन्थ्यो, अनि फर्सी, अनि त्यसपछि म उताबाट दही लिएर आउँछु। लग्यो अब। राम्रो फुलेछ नि ठुलोमा सबै, यता भुइँमा पनि वार पार। आज दहीसँग खाना खाने हामी। कहिलेकाहीँ मुख फेर्नुपर्छ क्या, मिठो हुन्छ। त्यतिको खसीको मासुले नाक लागिरहेछ नि त। पपी गुरुजी बाई बाई, हामी घर फिरे गरे बाटोमा भेटिहाल्यौँ गुरुजीलाई। लु बाई बाई गुरुजी। त्यो सामानहरू सबै लिएर कार्टुन ठुलो बोक्नु हुँदैछ छामाले चाहिँ। सपिङ गरेको नि यहाँ यी सामानहरू छ, जहिले तन तन तुन तुन। ल आज को आएको छ यहाँ तुम्माको घरमा? एसएम हाई हेलो नमस्ते गरिदिनु त, यता हेर न।
गरिदिनुहोस् त।
हेर्नु न यता, खै त भाइ लैजाला नि फेरि।
पसिना आयो कति पसिना आएको। भाइ लान्छ अरे, भाइ लान्छ कि लाँदैन?
एन्जल दादाले भाइ लानुहुन्छ
हुँदैन तुम्मा भन्नु न।
हुँदैन? आजको हामी पानीपुरी मुकब्याङ।
आमा मुखमा हेर्नु न मेरो नानीले कसरी कति साह्रो।
साह्रै मिठो भयो। यसको त फेभरेट भयो त पानीपुरी। बिस्तारै सर्किन्छ।
ओइ नानी बिस्तारो। हो नानी त्यसले
त्यसलाई होस्, त्यसले धेरै खाँदैन, पेट दुख्छ। बल्ल फुलेको देख्नु पाएँ यसलाई। अरू बेला 5 बजी आउँदा नि सबै मरिरहेको, ए निभिरहेको हुन्छ क्या यो। यता पनि छ यहाँ, कस्तो राम्रो फुल्छ नि होइन?
अनि यो त बिहान दिउँसो मात्रै फुल्ने होला नि।
अँ दिउँसो फुल्छ, त्यो पनि घाम लाग्दो रहेछ। सेतो चाहिँ निभेछ यहाँ, डाइरेक्ट घाम चाहिने हो। सेतो चाहिँ के भयो?
यो लग्नु
येलो कलरको चाहिँ मलाई सलम दिदीले दिन्छु भन्नुभएको छ।
मन पर्यो।
उसलाई मन पर्यो अरे त्यो फुल, यो एजेलिया लैजाउँ न भन्दैछ नक्कले।
कस्तो खालको
अब यो अर्किडहरू पनि अलिकति बिग्रिनु थाल्यो होइन, भन्नाले बुढो भयो। अब यिनीहरूलाई काट्नुपर्छ। त्यो त अस्ति भर्खर फुल्न थालेको, त्यो होइराखोस्, त्यो पनि होस्। यो दुइटा चाहिँ अगाडि फुलेकोहरू काट्ने, अनि अहिले काट्यो भने अर्को साल पनि छिट्टै फुल्छ यो। त्यस्तो गऱ्यो भने। अनि यो चाहिँ हेर्नु न, मैले मरुन कलरको भनेर ल्याएको रे, यस्तो परेछ। उताबाट सेल गर्ने दाइ पनि झुक्किनु भएछ। यहाँ फुलहरू पानी लाउँदैछु आज म। यो चाहिँ जेरेनियम जोनहरू यता छ। आज त सुकेछ नि, हिजो पनि पानी लागेन नि त मैले। झाडी पो भइरहेछ। यता मुनि यता आएछ यो फेरि रोज जेरेनियम। रोज जेरेनियम त के भयो यस्तो? Rose geranium doesn't look like rose anymore. यो अलिक बुढो भयो, यसलाई काटिदिन्छु। तर फेरि यो मुनिबाट झ्याप्पै आउँछ नि त यसको बच्चाहरू, यसको हाँगाबाट फेरि मुनाहरू पलाउँछ अनि फेरि फुल्न थाल्छ क्या यो। पिटुनिया is for ever पाहाडको ठाउँमा है। तरैमा त हुँदैन अब जेठ वैशाख, वैशाख अन्तिम जेठ त भ्याउँछ, भ्याउन त अलिक शीतल मुनि छारीमा छ भने चाहिँ माथि घामले भेट्छ भने त वैशाख अन्तिमै मरिहाल्छ त्यतिन्जेलमै। अनि यसलाई चाहिँ अब भासमा राख्छु म यसलाई। यसलाई मजाले केलाएर सजाएर राख्दा हुन्छ। यसलाई पनि यसरी काटेँ मैले। अब यसलाई यहाँ पानी लगाइदिन्छु अनि फेरि यो रिभाइभ हुन्छ। खासमा चाहिँ हिजो पानी लगाइएन, अनि त्यही भएर यो अलिक ओइलाइरहेछ कि। यता तल्लो घर पनि बनिसक्यो। हेर्दा हेर्दा तल्लोपट्टि पनि रुम निकाल्दै हुनुहुँदो रहेछ नि त। कति ठुलो बनाउनु भयो घर त, साह्रै राम्रो बनाउनु भयो। धेरै धेरै हार्ड वर्किङ हुनुहुन्छ नि त तल्लो घरको मामाइजू। अनि मिस्त्री चाहिँ यहाँ तलतिर सल्लेरी भन्ने ठाउँको बिके दाईहरू हुनुहुन्छ कि, अनि उहाँहरूले बनाउनु भएको धेरै दिन भइसक्यो, बनाएको बनाइ हुनुहुन्छ। अब लगभग लगभग कति दिनमा त बन्ने पनि सक्छ।